हामी जनजातिहरू जो भन्छ स्वामीजी, यो जनजातिहरू कसरी उठ्न सक्छौँ भनेर धेरै सोध्या प्रश्नमध्येको त्यो प्रश्न हो। अनि स्वामीजीले भन्नुहुन्थ्यो, जुन दिनमा रक्सी छोड्छौँ, सुँगुर छोड्छौँ, मासु छोड्छौँ, त्यही दिनमा उठ्छौँ, बाहुनलाई गाली गरेर हामी कहिल्यै उठ्दैनौँ मन्त्रीजी भनेर भन्नुहुन्थ्यो स्वामीजीले। तर यो छोड्नुपर्छ। हाम्रो झगडा बाहुनसँग होइन, हाम्रो झगडा गरिबीसँग हो, हाम्रो झगडा अशिक्षासँग हो। हाम्रो झगडा भनेको नेताले हामीलाई भाँड बहिलो बनाइदिएर कहिले जनजाति बनाछन्, कहिले दलित बनाछन्, उनीहरूले जे भन्यो त्यसकै पछाडि हामी दौडेका छौँ। एउटा आएर न्वारन गरिदिन्छ, दलित हौ तिमीहरू भनेका छौँ, हामी दलित जिन्दाबाद भनेका छौँ। हो, योबाट उठ्नुपर्छ मन्त्रीजी, अनि बल्ल हाम्रो विकास हुन्छ। बाहुनले जनै लगाइँदैन भनेर हामी दुःख मान्ने होइन, जनै लाउने योग्य हुनुपर्छ। योग्य भएपछि मैले लाएको छु नि त, योग्य नभइकन यज्ञोपवीत लाउन पाइँदैन भन्नुहुन्थ्यो। यज्ञोपवीत
भनेपछि दुवै गुरुहरूप्रति उहाँको उच्च सम्मान थियो र असल चेलो हुनुहुन्थ्यो बालाराम घर्ती मगर, स्वामी प्रपन्नाचार्य र योगी नरेन्द्रनाथ।
हो, मजासँग, किनभने उहाँले त्यो स्वीकार गर्नु पनि भएको छ।
मैले भन्दा हुन्छ
ऐतिहासिक घटनाक्रम भाग 1मा त्यो कुरा लेख्नु पनि भएको छ।